नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम बिजनेस टाइम लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। कार्यक्रम बिजनेस टाइममा थुप्रै त्यस्ता बिजनेससँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र बिजनेससँग सम्बन्धित भन्दा बित्तिकै साना बिजनेसदेखि लिएर ठुला बिजनेस हुन्छन्। कतिपय पटक हामीले घरमै गर्ने व्यवसायलाई पनि हामीले बिजनेसका रूपमा लिएका हुन्छौँ भने थुप्रै व्यक्तित्वलाई रोजगारी दिने बिजनेसलाई पनि हामीले बिजनेसकै रूपमा लिएका हुन्छौँ। र यो बिजनेसकै कुराकानी गर्नुपर्दा अहिले यति बेलाको माहौल निकै नै रोजगारीको लागि विदेशिने क्रमले चाहिँ निकै नै हाबी जमाइराखेको बेलामा यति बेला विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने क्रममा चाहिँ होटल व्यवसायसँग कुराकानी गर्दाखेरि अलि धेरै मात्रामा रोजगारी लिएको अनि युवाहरूलाई चाहिँ त्यसैमा रोजगारीमा डिपेन्डेन्ट भएर राख्न सफल भएको व्यवसायमा चाहिँ होटल सङ्घ पर्छ। हामीसँग हुनुहुन्छ आज चाहिँ होटल व्यवसायी महासङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ दिनेश कुमार चुके हुनुहुन्छ। अहिले पोखरामा चाहिँ 13औं वार्षिक साधारण सभा तथा 5औं महाधिवेशनको रनको भइराखेको छ। आज मात्रै हामीले प्रेस मिट गऱ्यौँ र हामीसँग अध्यक्षज्यूसँग कुराकानी गर्ने क्रममा थुप्रै त्यस्ता विषयहरू छन् जुन विषयहरू तपाईँको माझमा ल्याउनु पर्ने थुप्रै कुराहरू छन्। आउनुहोस्, हामीसँग स्टुडियोमा आइसक्नु भएको छ दिनेश सर, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
व्यस्त हुनुहुन्छ? यो 5औं महाधिवेशन पनि छ होइन, यो कारणले गर्दाखेरि पनि व्यस्त हुनुहुन्छ। कतिको तयारी सक्नुभयो?
यहाँहरूको यो पर्यटकीय नगरी पोखरामा आएका छौँ हामी र हामीले यो विगत 2 महिनादेखि नै पोखरामै यो चाहिँ राष्ट्रिय महाधिवेशन गर्ने भनेर हामीले पूर्व तयारी गरेका छौँ र अन्तिम चरणमा आज हामीले पत्रकार सम्मेलन गरेर हाम्रो सम्पूर्ण तयारीहरू सम्पन्न भएछ। अब खालि कार्यक्रमहरूलाई गर्दै जाने मात्र बाँकी छ।
दुई महिना अगाडिदेखिको तयारी छ होइन, लगभग अन्तिम चरणमा हुनुहुन्छ होइन?
हजुर, हजुर, अन्तिम एकदम।
यो महाधिवेशनमा चाहिँ कति क्षेत्रबाट, कतिवटा क्षेत्रबाट चाहिँ उपस्थिति हुन्छ होला?
अब अहिले हाम्रो 77 जिल्ला मध्ये 60वटा जिल्लामा हाम्रो होटल व्यवसायी महासङ्घ का जिल्ला होटल सङ्घहरू छन् र कुनै जिल्लामा तपाईँको 8वटा 9वटा इकाइ पनि छ विभिन्न ठाउँमा गरेर एउटै जिल्लामा पनि। त्यस्तो गरिकन 60वटा जिल्लाबाट 100वटा हाम्रा होटल सङ्घहरू यहाँ चाहिँ अहिले प्रतिनिधि तथा पर्यवेक्षक रूपमा आउँछन्। भनेपछि हामीले 5जना प्रतिनिधि र 2जना पर्यवेक्षक, एउटा 7जनाको हिसाब एउटा क्षेत्रबाट भनेर 100वटा हाम्रो सङ्घहरू भन्नाले 700जनाको हाम्रो उपस्थिति रहनेछ यहाँ पोखरामा।
7जना एउटा क्षेत्रबाट। 700जना। भनेपछि पोखरामा भनौँ न 27 गते यहाँहरूको महाधिवेशन छ, 26 गते 25 गतेबाट नै यो रनको चाहिँ हुन्छ।
हजुर हजुर, हाम्रो चाहिँ अब 25 गते सचिवालय बैठक छ, करिब करिब हामी 35-40 जना यहाँ उपस्थित हुन्छौँ। अनि त्यसपछि 26 गतेको फेरि बिहानदेखि नै हामी दिनभरि हाम्रो केन्द्रीय भेला छ। केन्द्रीय समिति भेलामा करिब करिब हामी 80-90 जना हुन्छौँ। अनि बिचमा सल्लाहकारहरू पनि हुनुहुन्छ 14-15 जना होइन, सल्लाहकारको पनि भेला हुन्छ हाम्रो 26 गते। अनि 27 गते हामीले साधारण सभा प्रथम चरणमा समुद्घाटन कार्यक्रम राखेका छौँ भने अनि 27 गतेदेखि फेरि हाम्रो बन्द सेसन सम्पन्न हुन्छ र अनि अधिवेशन फेरि हामी अधिवेशनमा जान्छौँ।
सम्पन्न हुन्छ। भनेपछि त तपाईँको यो 5-6 दिनकै एउटा तयारी छ होइन?
हजुर, एकदम। हो,
यहाँलाई अवगत छ कि छैन फेवा महोत्सव 29, 30 र 1 गते हुँदैछ?
हामीले यही अवसर पनि पारेको हो, किनभने यहाँहरूको यो आयोजक टोलीहरू होइन पूर्व पश्चिमतिर पनि यो
हिँडिराख्नु भएको छ यो प्रसार प्रसारको लागि।
फेवा महोत्सव सफल गर्नको लागि हिँडिरहनु भएको छ। त्यही क्रममा पारेर पनि हामीले यो अधिवेशन सकाएपछि यहाँको फेवा महोत्सवमा पनि सहभागिता भएर हामी जाने कार्यक्रम लिएर नै आएको हो यो।
भनेपछि यति बेला चाहिँ होटल व्यवसायी महासङ्घले पोखरामा चाहिँ नयाँ वर्ष मनाउँछ होइन, सरस्वती रूपमा भन्नुपर्दा एकदमै शुभकामना पनि छ यहाँलाई, किनभने यहाँको कार्यकाल अन्तिम चरणमा छ र यहाँले सफलतापूर्वक यहाँसम्म यो टिमलाई भनौँ एउटा ठुलो टिम छ।
एकदम एकदम। हजुर हजुर, हो
अब 77वटाको जिल्लामा 60वटा त यहाँको होइन आबद्ध हुनुहुन्छ भनेको चाहिँ यो सानोतिनो संस्था भएन होइन।
हजुर, आबद्ध छौँ। हो, भएन।
र यो महाधिवेशन चाहिँ नि पोखरामै रोज्नुको कारण चाहिँ भनौँ एउटा यो पर्यटन क्षेत्र पनि भयो, फेरि यहाँले यो फेवा महोत्सवको कुरा पनि जोड्नुभयो, तर पनि अन्य क्षेत्रमा पनि त 700 जना पर्यटक त पुग्थे नि त होइन, पोखरालाई नै किन रोज्नुभयो?
हो, होइन, हामीले हरेक वर्ष विभिन्न स्थानमा गर्दै आइरहेको छौँ होइन। कहिले हामीले भैरवा गऱ्यौँ, कहिले सुर्खेत गऱ्यौँ तपाईँको होइन, कहिले चितवनमा गऱ्यौँ, कहिले टाँडीमा गऱ्यौँ। अनि यही क्रममा चाहिँ हामीलाई गण्डकी प्रदेशबाट पनि अब यो आह्वान आइरहेको थियो होइन, यो साधारण सभा या अधिवेशन चाहिँ पोखरामा गरिदिनु पर्यो भन्ने किसिमको यहाँका होटल व्यवसायी सङ्घकोबाट रिक्वेस्ट गरेको अनुसार अनि हामीले यसपालि यो नयाँ वर्षलाई नै अवसर पारेर यो कार्यक्रम अहिले चाहिँ हामी गर्दैछौँ।
आह्वान आइराख्यो। अह अह। गरिदिनु पर्यो। अह अह। उहुँ। उहुँ, उहुँ, उहुँ। यहाँ त होटल व्यवसायको हिसाबले पनि चितवन वासी हुनुहुन्छ होइन, चितवनमा व्यवसाय गर्दै आउनु भएको छ होइन।
हजुर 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 हो
चितवन र पोखरालाई हेर्दा यहाँले चाहिँ पर्यटन कता कता चितवन जाँदा चितवनमै धेरै इन्टरनेसनल पर्यटन आएको जस्तो पनि देखिन्छ, फेरि पोखरामा आउँदाखेरि फेरि पोखरामा पनि देखिन्छ। यहाँको अनुमान चाहिँ के छ, कस्तो छ भनौँ न, पोखरामा आउँदा कस्तो लाग्छ, चितवन यहाँ चाहिँ होटल व्यवसाय भएको भएर यहाँले चाहिँ सौरा पनि भिजिट गर्नुभयो होला, कस्तो छ त्यहाँ होटलमा चाहिँ नि अथवा भनौँ त्यो क्षेत्रमा पर्यटनहरूको आगमन चाहिँ यो स्थानीय भन्दा पनि अथवा नेसनल भन्दा पनि इन्टरनेसनल पर्यटन, विदेशी पर्यटनको चाहिँ माहौल कस्तो छ?
हजुर हजुर। अब नेपालकै समष्टिगत रूपमा हामीले अध्ययन गर्दाखेरि अब पहिलोमा त काठमाडौँ नै छ, काठमाडौँ भक्तपुर पाटन भने त्यसपछि पोखरालाई नै मानिरहेको छौँ। यहाँका तपाईँको अब हिमाली क्षेत्र भनौँ होइन, धेरै छ हिमाली क्षेत्र।
धेरै छ घुम्ने ठाउँहरू।
त्यस्तै गरिकन तपाईँको फेवाताल र यहीँकै बजार परिवेशलाई पनि लेक साइड एरिया भनेपछि तपाईँको तेस्रो मुलुकका पर्यटकहरू बढी आउने गरिरहेछन् यहाँ तपाईँको होइन। त्यसपछि मात्र अनि तेस्रो पर्यटकीय गन्तव्य सौराहा रहेको छ विदेशीहरूको लागि। तर मेरो चाहिँ होटल चाहिँ नारायणगढमा रहेको कारणले गर्दाखेरि होइन, हामी कहाँ इन्टरनल टुरिस्टहरू होइन, आन्तरिक पर्यटकहरू चाहिँ बढी चाहिँ आउँछन् भरतपुर चितवनमा भने सौराहामा चाहिँ पोखराभन्दा कममा पर्यटकहरू आउने क्रम छ। र अहिले जुन यो तपाईँको कोरोला नाका होइन, चाइना बोर्डरको जुन बाटो बन्यो मुक्तिनाथबाट, त्यसपछि भारतीय पर्यटकहरू पनि अत्याधिक रूपमा पोखरातिर आउँदैछ, बढेको छ पोखरातिर।
अलि अलि बढी बढ्नु भएको छ।
अनि त्यही पोखरा बढेको कारणले केही प्रतिशत यहाँ आउने पर्यटकहरू पनि चितवनमा गइरहेको छ, त्यस्तो छ।
चितवन जानुभएको छ। अहिले त सरस्वती रूपमा पोखरा र चितवनको बाटो पनि अलि नजिक भएको जस्तो होइन, किनकि बाटो राम्रो भएको कारणले 2 घन्टामा, 2 2.5 घन्टामा आइन्छ।
एकदम नजिक अहिले हो। म हिजो आउँदाखेरि 2 घन्टामा पोखरा नारायणगढ आइयो, हेर्नुहोस् न, त्यति सजिलो छ।
सजिलो छ।
अब यस्तै बाटो सबै ठाउँमा बन्यो भने अनि हाम्रो यो पर्यटन प्रवर्धनको, पर्यटन व्यवसायको ऊ चाहिँ फस्टाउँछ जस्तो लाग्छ।
बन्यो भने। साँच्चै नै तपाईँको स्थानीय सरकारले जसरी पर्यटन पर्यटन भनिरहँदा बाटो नै नबनेपछि पर्यटन आउने त कुरै भएन होइन।
भएन
उदाहरणको लागि चितवन पोखराकै कुरा गरौँ होइन, 4 घन्टा 5 घन्टा त्यो बाटो बिग्रिँदाको त्यो टाइमिङ थियो भने अहिले 2 अनि एकदमै बढी टाइम लाग्यो 2.5 होइन।
हजुर हो, 2.5 घन्टा बढीमा हजुर हो हजुर
प्राइभेट लिएर हिँड्नेलाई त 2 घन्टा नै छ, नत्र पब्लिक गाडीले पनि 2.5 घन्टामा आरामले पुऱ्याएको छ होइन।
छ छ एकदम।
यहाँ चाहिँ होटल व्यवसाय सँगसँगै अरू पनि कुनै व्यवसायतिर आबद्ध हुनुहुन्छ?
अब मेरो होटल व्यवसाय बाहेक रियल इस्टेट बिजनेस चितवनमा छ। मैले नै नारायणी जग्गा तथा आवास व्यवसाय सङ्घ भनेर फाउन्डर प्रेसिडेन्टको हिसाबले मैले त्यहाँ यो जग्गा व्यवसाय सङ्घ एउटा दर्ता गरेको थिएँ र अहिलेसम्म निरन्तर रूपमा चलिरहेको अवस्था छ। अन्य अध्यक्ष अरू नै साथी हुनुहुन्छ अध्यक्षमा। अब त्यसको अलावा म यो जिल्ला बहुउद्देश्य सहकारी सङ्घमा 9 वर्षसम्म अध्यक्षको हैसियतले काम गरेँ भने मैले हंस बहुउद्देश्य सहकारी संस्था नारायणगढ बजारमा एउटा प्रतिष्ठित बहुउद्देश्य सहकारी संस्था छ, त्यसको अध्यक्ष रहेर अहिलेसम्म 14-15 वर्ष भयो म अध्यक्ष नै रहेर कार्य गरिरहेको छु।
सरस्वती रूपमा बुझ्दाखेरि यहाँ चाहिँ पैसै पैसा हुने संस्थामा चाहिँ अध्यक्षको रूपमा हुनुहुन्छ होइन?
हजुर। होइन, सहकारी भन्नाले पैसा त होइन होइन, सहकारीमा अरूहरूको पैसा सुरक्षितपूर्वक राखिदिएर अनि केही लगानी गरेर होइन, गरिब निमुखा जनताहरूले चाहिँ व्यवसाय रोजगारी पाउने वातावरण गराउने चाहिँ हो
राखिदिने। त्यहाँबाट चाहिँ भनौँ न व्यवसाय गर्नलाई वातावरण। कतिपय पटक तपाईँको सहकारीमा लगानी लाउने ठाउँ पाइएन पनि भनेको सुनिन्छ नि होइन?
छ। त्यो चाहिँ तपाईँको कस्तो छ भने अब डिपोजिट एउटा विश्वासको आधारमा पैसा राखिन्छ होइन। अब लगानी गर्दाखेरि जस्तो पाए कसलाई दिनु भएन होइन, त्यसले गर्दाखेरि अलिकता लिक्विडिटी फन्ड हाई हुँदाखेरिको स्थितिमा अनि लगानी भएन भनेर चिन्ता मान्नु पनि एकदम धेरै नै चासोको विषय बनेको छ।
भएन। यहाँलाई मैले जानकारी प्राप्त भएअनुसार यहाँ चाहिँ जुन चाहिँ चितवनको यो क्रिकेट रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसन भनौँ न होइन, गौतम बुद्ध भनौँ, नामै जोडिहाल्नुभन्दा पनि तपाईँको जोडिएको नामलाई मैले उच्चारण गरेँ।
हजुर हजुर। गौतम गौतम बुद्ध अन्तर्राष्ट्रिय हजुर हो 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 हो।
तर यहाँ चाहिँ त्यसमा आबद्ध भएर काम गर्नुभयो त्यो क्रिकेट रङ्गशाला।
मैले त्यहाँ धनदानचलमा महासचिवको हैसियतले कार्य गरेर यो धनदानचल एकदम सफलताका साथ सम्पन्न गरेको थिएँ।
यहाँले जसरी भनौँ न त्यो क्रिकेट रङ्गशालामा यहाँले जति भूमिका निर्वाह गर्नुभयो होइन, त्यसलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
हो।
अब सुरुवातमा होइन ध्रुव सुन्तलीजीले क्रिकेट रङ्गशाला खोल्ने नेपालको कुनै ठाउँमा भन्ने हल्लाखल्ला मचियो र तत्कालीन मेयर रेणु दाहालजीले होइन हाम्रो चितवनमै खोलौँ भनेर उहाँले प्रस्ताव राखिदिनु भयो र रामपुर क्याम्पसमा चाहिँ धेरै जग्गा चाहिँ क्याम्पसको थियो विश्वविद्यालयको।
त्यहाँ थियो।
अनि त्यसमध्येबाट नै उहाँहरूले अध्ययन गर्ने क्रममा होइन त्यो रङ्गशाला बनाउनु ठिक छ कि छैन भनेपछि ध्रुव सुन्तली गएर ठिक भएपछि त्यहाँ चाहिँ बनाउने एउटा उत्साह जाग्यो र एउटा क्रिकेट रङ्गशाला अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेल हुँदाखेरि अब होइन तपाईँको आर्थिक क्षेत्रमा धेरै नै उछाल ल्याउँछ होइन। अब तपाईँको हेर्नको लागि नै दर्शक लाखौँमा मान्छे आउँछन् होइन, होटल चल्ने भयो होइन, अरू व्यापार व्यवसाय चल्ने भयो।
आउँछ।
त्यो हिसाबले चाहिँ यो चाहिँ हाम्रो पर्यटन व्यवसायलाई पनि यसले ठुलो एउटा चाहिँ उत्साहित गर्छ भन्ने हिसाबले अनि मैले पनि त्यसमा चाहिँ एउटा सकारात्मक रूपमा काम गरेँ र सहकार्य गरेँ र महानगरपालिकाले टिम बनाउने बेलामा होइन मलाई पनि एउटा महासचिवको हैसियतले मलाई चाहिँ अवसर दियो र त्यसमा हामीले हाम्रो टिमले भनौँ न महानगरपालिका सम्पूर्ण राजनीतिक पार्टी सम्पूर्णले चाहिँ सहयोग गरेर एकदम राम्रो सफल पनि भयो र 70 करोडको कमिटमेन्ट पनि यो प्रदेश सरकार र तपाईँको महानगरपालिकाबाट 30 करोड होइन 10 करोड अनि हामी व्यक्ति विशेषले पनि 1-1 करोड पनि त्यहाँ दिएका थिए होइन।
टेवा पुऱ्याउँथ्यो। सहकार्य गर्नुभयो।
अनि सानो सानो तपाईँको त्यो दैनिक रोजीरोटी गर्नेले पनि तपाईँको 1000, 1500, 2000 होइन, स्कुलमा पढ्ने बच्चाहरूले समेत आफ्नो पकेट एक्सपेन्सेस समेत त्यहाँ जम्मा गरेर तपाईँको आर्थिक सङ्कलन भयो भनेपछि क्यास नै हामीले त करिब करिब तपाईँको 8 करोड क्यास त्यहाँको त्यस्तो सानोतिनो रकमहरू उठाएर त हामीले बुझाएको थियौँ त्यहाँ तपाईँको।
सबैले कन्ट्रिब्युसन गर्नुभएको थियो। यो यति राम्रो हुँदा हुँदै यो रोकियो चाहिँ किन?
अब कोरोना नै सबभन्दा ठुलो कारक तत्त्व हो होइन। कोरोना नभए भए धुर्मु सुन्तलीले बाहिरबाट सम्पन्न भइसक्थ्यो तपाईँको होइन।
सायद सम्पन्न भइसक्थ्यो। पक्कै पनि।
कोरोना भएपछि अब आर्थिक ऊ चाहिँ चलायमान भएन, व्यवसायहरूले पनि पैसा अब दिन सकेन तपाईँको होइन।
ठप्प भयो।
अनि सरकारले पनि भनेअनुसार गर्न सकेन र कतिपय कुरामा धुर्मु सुन्तली र सरकारको बिचमा मिसअन्डरस्ट्यान्डिङ पनि रह्यो, जस्तो 30 करोडको विवादित कुरा आयो।
कुरा पनि त्यस्तै त्यस्तै आयो, विवादित कुरा आयो भनौँ न।
त्यसले गर्दाखेरि चाहिँ धुर्मु सुन्तलीले अब छोडेर जब महानगरपालिकाले जिम्मा दियो त्यसपछि महानगरपालिकाले सङ्घीय सरकार, प्रदेश सरकार र महानगरपालिका आफैले नै टेन्डर आह्वान गरेर अहिले काम भइरहेको छ। करिब करिब 70-75 करोडको लागतमा अहिले ठेकदारले काम गरिरहेको छ। आशा गरौँ हामी यो दसैँ तिहारसम्म एक चरणको खेल चाहिँ त्यहाँ खेल्न सक्ने वातावरण बन्नेछ।
खेल्छ। पक्कै पनि यहाँले एकदमै गुड न्युज सुनाउनु भयो होइन, किनभने धेरैलाई कतिपय पटक कस्तो हुन्छ भने कतिपय व्यक्तिले अलिकति गलत प्रकारको न्युज सम्प्रेषण पनि गरिदिन्छन् होइन।
एकदम हजुर त्यो छ हजुर गरेको हुन्छ हो,
त्यो हिसाबले चाहिँ तथ्य र सत्य भन्ने कुरा त्योसँग सम्बन्धित रहेको व्यक्तिबाट मात्रै थाहा हुन्छ होइन।
थाहा हुन्छ हो।
अब धुर्मु सुन्तलीबाट थाहा पाउनु त कुरै भएन, यहाँ चाहिँ महासचिव भएर काम गरिराख्नु भएको र त्यहीँको बासिन्दा भएको कारणले गर्दा पनि यहाँलाई राम्रोसँग त्यो कुराहरू नलेज भएको हिसाबले हामीले यसै फेवा टेलिभिजनबाट पनि हामीले यहाँलाई यो कुरा जानकारी दिन पायौँ, एकदम खुसी लागेको छ।
भएन, उहाँ त विदेश छ अहिले हो। हजुर
पक्कै पनि
दसैँसम्म हो।
दसैँसम्म पहिलो चरणको खेल पनि हेर्न पाउने जानकारी चाहिँ हामीलाई दिनेश कुमार चुके सरले दिइसक्नु भएको छ भने उहाँ चाहिँ चितवन व्यवसायी पनि हुनुहुन्छ, होटल गङ्गोत्रीको ओनर पनि हुनुहुन्छ।
हजुर
यहाँले चितवनमा जानुभयो भने पक्कै पनि यहाँलाई चाहिँ गङ्गोत्रीमा चाहिँ बस्न मन लाग्यो अथवा त्यहीँ बसेर 2-4 दिन घुम्न मन लाग्यो भने पनि यहाँले चाहिँ त्यहाँ जानुभयो भने पक्कै पनि हाम्रो दिनेश सरसँग भेटघाट हुन सक्नुहुनेछ। हुन त व्यस्त हुनुहुन्छ, नेपालभरि नै घुम्ने क्रममै हुनुहुन्छ।
अवश्य होइन, तैपनि
व्यवसायको हिसाबले यत्रो 77 जिल्लामा 60वटा त यहाँले चाहिँ नि आफ्नो यो टिम बनाइसक्नु भएको छ होइन, कार्य समिति टिम बनाइसक्नु भएको छ।
हजुर हो
60 टिम भनेको चाहिँ 60वटा ठाउँमा यहाँ पुग्नै पर्ने हुन्छ होइन त।
हजुर हो
वर्षमा घुम्ने क्रम चाहिँ निकै नै रहन्छ।
हजुर
अब चाहिँ कुरा गरौँ यहाँको चाहिँ जुन चाहिँ नि गणेश धामको बारेमा पनि कुरा गरिहालौँ होइन, किनकि कुरा आइसक्यो चितवनकै कुरा।
हजुर हो हजुर
चितवनमा चाहिँ सरसर्ती रूपमा चाहिँ पहिला र अहिलेमा धेरै डिफ्रेन्स छ। मान्छे यहाँदेखि सिजी घुम्न मात्रै पनि जाने क्रम पनि छ होइन।
छन् हो
सिजी दिउँसोभन्दा अझ बेलुकाको टाइमिङमा त्यो भित्रपट्टि अन्डरग्राउन्डमा जति पनि शिलाहरू छन् ती सबै नेपालमा पाइने शिलाको दर्शन त्यहाँ गर्न पाइन्छ।
हो
त्यो अवसर चाहिँ सिजीले होइन उपलब्ध गराएको छ।
हजुर, उपलब्ध गराएको छ। हो,
त्यो हिसाबले पनि एक प्रकारमा त्यो सिजी धाम चाहिँ आफैमा प्रख्यात छ। फेरि मौलाकालीले अहिले चाहिँ तपाईँको केबुल कार राखिसकेपछि होइन एक प्रकारको त्यसको चाम अर्कै छ।
राखेको छ। छ।
मौलाकालीकै कुरा गर्नुपर्दा केबुल कार राखिसकेपछि म गएको छैन। केबुल कारभन्दा पहिला दुईचोटि जाने क्रममा त्यो सिँढी यति धेरै छ होइन, त्यो भनौँ न एक हिसाबले हाइटमै छ नि त होइन।
हो, हजुर,
म आफै पनि प्रेसर लो, अलिकति अक्सिजनको कमी भएको मान्छे, म पनि दुईचोटि बाटोमा सुत्या छु, ढल्या छु कि।
ए ए,
अहिले चाहिँ तपाईँको केबुल कार भइसके पछाडि चाहिँ अलिकति हाम्रै यतै पोखराको टिमहरू पनि बेला बेलामा ग्रुप मिलाएर गइराख्नुहुन्छ, वान नाइट स्टे गरेर पनि फर्किनुहुन्छ भने सौराको चाम त बेग्लै नै छ होइन।
हजुर, छ, हो,
त्यहाँनिर गइसकेपछि जुन चाहिँ यो हाम्रो भनौँ न थारू समुदायको कल्चर, थारू समुदायको खानपान, थारू समुदायको रहनसहन हेर्दा त्यहाँनिर बेग्लै संसार देखिन्छ होइन त।
हजुर, हो, ठिक हो,
यो गणेश धामको बारेमा अलिकति बताइदिनुहोस् न। यहाँले चाहिँ जुन गणेश धाममा गरेका कुराहरू, भएका कुराहरू कहाँनिर पर्छ होइन, कसरी यो कुराहरू चाहिँ अलिकति सरसर्ती बताइदिनुहोस् न।
हजुर। अब अहिले यो हामी जब चाहिँ नारायणगढ छिर्छौँ मुगलिङबाट गाडीमा आउँदाखेरि होइन, देवघाट जाने र यता बाइपास रोड आँपटारी भन्छौँ हामी त्यहाँ, दियालो बङ्गला छ, राजा महेन्द्र बितेको दरबार हो त्यो ठाउँ, आँपटारी, हजुर, दियालो बङ्गला भन्छौँ त्यो बङ्गला।
देवघाट, हजुर, हजुर हजुर, राजा महेन्द्र बित्नु भएको दरबार नै त्यही हो, दियालो बङ्गला,
अहिले म्युजियम महानगरपालिकाले म्युजियम बनाएर अहिले चाहिँ त्यो चाहिँ दर्शकहरूले पनि अहिले सर्वसाधारणले हेर्ने वातावरण बनाइदिएको छ।
म्युजियम बनाएको छ। ओके,
त्यहीँबाट तपाईँको करिब 200-300 मिटर बाइपास रोड भनेपछि तपाईँको वीरगन्ज हेटौँडा जाने बाटोमा तपाईँको उत्तरी खण्डमा तपाईँको गणेशस्थान थियो पहिला, हजुर।
पहिला,
अनि गणेशस्थानको विषयमा भन्नुपर्दाखेरि 2013 सालको आसपासतिर तपाईँको त्यहाँ चाहिँ एउटा त्यो गाई भैँसी चराउन जाँदाखेरि तपाईँको बिरामी भएपछि, गाई भैँसी बिरामी भएपछि अनि के भएको हो त भनेर राति सपनामा तपाईँको त्यहाँ खोल्सामा मूर्ति छ, भगवान् मूर्ति छ भनेपछि खोज्न जाँदाखेरि फेला पर्यो होइन, त्यो सिद्धिविनायक गणेशको चाहिँ मूर्ति हुबहु ठ्याक्कै ढुङ्गाको कि त्यो फेला पारेर आकारमा, अनि त्यो फेला परेर त्यसलाई एउटा रुखमुनि त्यहाँ राख्यो।
दर्शन, मूर्ति दर्शन आयो। ढुङ्गाको, ढुङ्गाको आकारमा,
हाम्रो बाजेले त्यसलाई मन्दिर थापना राखेको थियो, पछि चाहिँ सानो मन्दिर जस्तो बनाएर थापना बाजेले गर्नुभयो।
रुखमुनि राखेर थपना गर्नुभयो।
अनि त्यहाँ चाहिँ त्यसरी मेरो बाजे ज्योतिलाल चुकीले।
यहाँकै बाजेले?
अनि त्यसपछि त्यहाँ पिया परिवारहरूले त्यो पत्ता लायो, पिया परिवार भनेपछि चितवन भयो।
पिया परिवार,
अनि त्यसपछि
भनेपछि पुजारीको रूपमा?
होइन पुजारी होइन, हामीले खालि त्यो मात्र गऱ्यौँ, पुजारी त ब्राह्मणले नै पूजा नै गर्यो त्यहाँ।
ब्राह्मण नै।
अनि अझ त्योभन्दा अगाडिको इतिहास हेर्दा त्यहाँ मणिमुकुन्द सेनको पालोमा इनार पनि छ त्यहाँ, त्यो बेलाको पुरानो इनार तपाईँको भनेपछि जमानामा चाहिँ राजा मणिमुकुन्द सेन चाहिँ पाल्पाबाट आउँदाखेरि अब युद्धको बेलामा होला के बेलामा होला त्यहाँ आएर बस्ने पनि त्यहाँको चाहिँ इतिहास देखियो।
ए इनार, पुरानो इनार जमानाको।
अनि त्यसपछि 13 सालपछि त्यहाँ विभिन्न व्यक्तिहरूले मन्दिर बनाएर 7वटा मन्दिर छ त्यहाँ अहिले तपाईँको, मनकामना मन्दिर होइन, शिवजीको मन्दिर, चण्डेश्वरी मन्दिर को परिसरमा हजुर करिब करिब त्यो 1.5-2 बिघाको एरिया थियो पहिला।
त्यो गणेश धामभित्रमा सबै मन्दिर छ।
अनि पछि 66 सालमा भन्दा अगाडि पनि त्यहाँको स्थानीयवासीहरूले त्यहाँ त्यो संरक्षण गर्दै थियो।
गर्दै थियो।
तर 66 साल 64 सालमा फेरि तपाईँको सर्वदलीय बैठक बसेर त्यहाँको सिडिओ, तत्कालीन सिडिओ रत्नराज पाण्डेजी, डिएफओ यमबहादुर थापाजी, अनि त्यसपछि तपाईँको एसपी ज्ञानविक्रम शाहजीहरू मिलेर म काठमाडौँमा मेरो सिए प्र्याक्टिस थियो त्यहाँ। अनि बिचको आएको बेलामा ल तपाईँले हेरिदिनु पऱ्यो भनेर मलाई चाहिँ संयोजक बनाइयो। अनि त्यसपछि त्यसलाई संस्थागत दर्तामा धार्मिक वनमा 2.43 हेक्टर लिएर अहिले यो गऱ्यौँ। र 2075 सालमा फेरि हाम्रो माननीय विजय सुवेशज्यू चुनाव लड्ने क्रममा चाहिँ उहाँले यो गणेश धाम बनाउनुपर्छ, यसलाई बृहत रूपमा चाहिँ भनेर उहाँले एउटा उ गरेर आफ्नो चुनावी एउटा एजेन्डा नै बनाउनु भयो।
उहाँले बनाउनु भयो।
अनि चुनाव जितेपछि हामीले धान्याञ्चल पनि गऱ्यौँ त्यहाँ पनि 75 सालमा। त्यसबाट पनि हाम्रो करिब 8-9 करोडको कमिटमेन्ट थियो। हाम्रै चोके परिवारले 2 करोड समथिङ त्यहाँ हामीले कन्ट्रिब्युसन गर्ने भनेर।
गर्नुभयो।
अनि त्यो अनुसार बन्दै क्रममा फेरि बागमती प्रदेश सरकारले बाँध बनाउनलाई हामीलाई 4 करोड 17 लाखमा ठेक्का दिएर बाँध बन्दैछ। र बाँधको पछाडिपट्टि 18-20 बिघामा ठुलो तलाउ हुन्छ तपाईँको। अब त्यसले गर्दाखेरि पर्यटनको हिसाबले तपाईँको अब के अरे जनावरहरूले धार्मिक हिसाबले पनि हुने भयो, त्यहाँ तलाउ पनि भयो होइन, जनावरहरूले पनि त्यहाँ चाहिँ पानी खाने मौका पाए होइन तपाईँको।
भनौँ न एउटा धार्मिक हिसाबले होइन तपाईँको सबै कुरा भयो नि त।
अनि त्यही पानी सिँचाइको हिसाबले तल बजारतिर होइन खेती लान सकिने भयो। त्यो हिसाबले अहिले बृहत रूपमा करिब करिब 28-29 बिघामा त्यो क्षेत्रफल बढेर बनिसकेको छ र त्यो बन्ने क्रममा रहेको छ।
फैलिसकेको छ।
र अब त्यो कम्प्लिट भयो भने एउटा चितवनमा आउनासाथ नारायणी किनारको त आफ्नो महत्त्व छँदैछ होइन, सँगै बजारको नजिक के त भनेपछि गणेश धाम भनेपछि सबै त्यहाँ चाहिँ एउटा बनिरहेको अवस्था छ।
महत्त्व छ। धाम।
त्यसको अध्यक्षको हैसियतले मैले अहिलेसम्म कार्य गरिरहेको छु र यो गएको महिनामा चुनाव भएको थियो, चैत्र 7 गते नै। त्यसपछि मैले चाहिँ अब अन्य साथीहरूलाई
कार्यकाल सुम्पिनु भयो।
कार्यकाल मैले चाहिँ आफ्नो सुम्पेको अवस्था छ।
सरस्वती हेर्दा त संस्थापक अध्यक्ष नै तपाईँ हुनुभयो,
आधिकारिक रूपमा संस्थापक अध्यक्ष म भएँ।
संस्थापक अध्यक्ष पनि हुनुभयो र संरक्षकको रूपमा पनि यहाँको दायित्व अलिक बढी भयो।
हजुर, अलिकति अब म छोडे पनि मेरो चाहिँ त्यहाँ आस्था लगाउ चाहिँ रहिरहनेछ।
किनभने हजुरबुवादेखिको त एउटा होइन यहाँले बिडो भनौँ न, उहाँको एउटा उहाँकै भन्नुपर्छ then होइन, उहाँकै then भन्नुपर्छ।
हजुर को ठिक हो। हजुर हो, हजुर
यहाँले त्यसलाई यहाँसम्म आउने बेलामासम्म सम्हालेर अर्को कार्यकाललाई सुम्पिनु भनेको त सानोतिनो कुरै होइन होइन।
हजुर
सरस्वती रूपमा हेर्दाखेरि अहिले चितवन चाहिँ यहाँले जसरी गणेश धामको बयान गर्नुभयो त्यसरी नै सरस्वती रूपमा हेर्ने हो भने चितवन क्षेत्रलाई चाहिँ एउटा धार्मिक स्थल भनौँ न होइन।
हो हो,
तपाईँको गाईघाटको कुरा बेग्लै नै छ, मान्छे देवघाटको कुरा बेग्लै छ।
देवघाट, देवघाटको हजुर हो,
अब त्यहाँ स्नान गर्ने र काशी धाम गएर स्नान गर्ने एउटै हो भनिन्छ होइन।
एउटै हो, एकदम एकदम
मान्छे काशी पुग्छ त्यो पाप पखाल्नको लागि, पुण्य कमाउनको लागि, आफ्नो जीवनभरि कति गल्तीहरू गरियो त्यो पाप मोक्ष होस् भन्नको लागि काशी पुग्छन् भने तपाईँको चाहिँ देवघाटमा गएर होइन, त्यहाँ गएर नुहाएमा अथवा भनौँ न हृदयदेखि चाहिँ नि सच्चा मनले चाहिँ हामीले पाप मोक्ष कामना गऱ्यौँ भने त्यो पाइन्छ भनिन्छ एउटा।
हो लागि हो हजुर अँ अँ
अब सिजीको आफ्नै महत्त्व भयो, मौलाकालीको त कुरै नगरौँ होइन, मौलाकाली त धेरै नै प्रसिद्ध छ।
हो हो छ, आफ्नै छ छ हो, छन्
यहाँले फेरि अर्को गणेश धाम जोड्नु भएको छ, यसको लागि एकदमै खुसी लाग्यो।
हो
हामीले हाम्रो टेलिभिजनबाट गणेश धामको लागि चाहिँ एउटा सानो भए पनि प्रचार प्रसार गर्न पायौँ, एकदमै खुसी लाग्यो। र पक्कै पनि यसको भनौँ न बृहत रूपमा यसको प्रचार प्रसार होला, त्यसको लागि पनि हामी त्यहाँसम्म आउन पाइयो भने अझै हामीलाई चाहिँ एकदमै खुसी लाग्नेछ होइन।
एकदम प्लिज तपाईँ आउनुहोस्, हामी घुमाउनेछौँ, तपाईँलाई दर्शन गराउनेछौँ। हजुर
यहाँ चाहिँ भनौँ न एउटा धार्मिक सँग पनि जोडिनु भएको लगाव भएको व्यक्ति होइन, समाजमा एउटा सामाजिक कार्य गर्दै क्रिकेट रङ्गशालासम्म जोडिनु भएको व्यक्ति होइन।
हजुर हो
आज धेरै कुराहरू यहाँले खुलाइदिनु भयो।
हजुर
कतिपय पटक चाहिँ कतिपय कुराहरू थाहा नभएको हुन्छ नि त, सम्बन्धित व्यक्तिले सम्बन्धित कुरा भन्यो भने त्यो सत्य र तथ्य बाहिर आउने त हो नि होइन।
हजुर हो ठिक भने हजुर ठिक
यहाँको जुन चाहिँ नि यो भनौँ न 27 गतेको महाधिवेशनमै ढल्क्यौँ होइन, यहाँको कार्यकाल कति वर्षको थियो?
हजुर ठिक छ। हामी 3 वर्ष 79 सालमा म त्यो 76 सालमा वरिष्ठ उपाध्यक्ष भएँ सुर्खेत महाधिवेशनमा। अनि त्यसको 3 वर्ष मैले वरिष्ठ उपाध्यक्ष भएर राम्रोसँग काम गरेको कारणले नै फेरि निर्विरोध रूपमा मैले 79 सालमा अध्यक्षता फेरि अध्यक्ष भएँ, निर्विरोध अध्यक्ष भएँ र 3 वर्ष अहिले समाप्तिको चरणमा छ सर, समाप्तिको चरणमा छ।
ए निर्विरोध चरणमा हुनुहुन्छ। लगभग फेरि नयाँ कार्य समितिलाई यो हस्तान्तरण गर्दै हुनुहुन्छ होइन?
अब हेरौँ, त्यो बेलामा सबै साथीभाइले फेरि मलाई नै विश्वास गरेर दिन्छ भने मैले अब काम गर्छु भनेर मैले उहाँहरूलाई अनुरोध पनि गरेको छु होइन।
आहा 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 आहा
तर विवाद रहित रूपमा चाहिँ मलाई दिनुभयो भने म गर्छु भन्ने पक्षमा छु म।
हुन चाहनुहुन्न। आहा भनौँ न अब सबैको सर्वसम्मतले पारित भयो भने त त्यसलाई तपाईँले स्वीकार्नुहुने भयो होइन।
हजुर स्वीकार्छु एकदम एकदम।
फेरि नयाँ क्यान्डिडेट उभिनु भयो भने नयाँलाई नै हस्तान्तरण गर्नुहुने भयो।
वर्ष त त्यही गर्छु।
तर यहाँलाई चाहिँ जुन एउटा लगाव छ होटल व्यवसायसँग होइन, जसरी यहाँले चाहिँ फेरि कार्यकाल पाए फेरि काम गर्छु भन्नुभएको छ, त्यो लगाव जो कोहीमा हुँदैन कि काम गर्दै जाँदाखेरि कतिपय पटक पद लिन मन पराउने, समय दिन नसक्ने, काम गर्न नसक्ने होइन, अनि पद पाइसकेपछि कहिले सकेला मेरो कार्यकाल भन्ने पनि हुन्छ।
नसक्ने ठिक हो। हो।
यहाँले चाहिँ आफ्नो काम गर्ने लगाव भएको कारणले गर्दा यो एउटा संस्थाको माया पनि हुनसक्छ होइन। काम यहाँले 3 वर्षमा भनौँ न धेरै काम त गर्नुभयो, तर सम्झिने मोटामोटी कामहरू के के गर्नुभयो होला?
अहिले हामीले यो महासङ्घ हाम्रो 2068 सालमा चाहिँ जन्माएको हो यो। हाम्रा पूर्व अध्यक्षज्यूहरू होइन, माधव नेपालजी, हिरादोष शाह, अमृत भुजेलजी हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले यो संस्थालाई होइन त्यस्तो गाह्रो अवस्थामा पनि उहाँले सङ्गठित गर्नुभयो। त्यही रूपलाई म अध्यक्ष भइसकेपछि जग्गा नै मेन कुरा हो होइन। संस्था बलियो हुनु होइन, घर बलियो चाहिन्छ भन्छौँ नि, घर हुनुपर्छ भन्छौँ नि हामी।
स्थापना हुनु पर्यो। अह अह
घर भएपछि बल्ल अनि हाम्रो चाहिँ व्यवस्थापन पछि राम्रो गर्छौँ भन्ने कुरा भएको हुनाले पहिलो उद्देश्य नै मैले यो हेटौँडामा चाहिँ मकवानपुर के अरे हेटौँडा उपमहानगरपालिकाबाट 3 कट्ठा जग्गा हामीले चाहिँ पायौँ निर्णय गराएर।
अह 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 अह
तपाईँ त्यहाँ चाहिँ हामीले अहिले महासङ्घ अनि बागमती प्रदेश होटल व्यवसायी सङ्घ र मकवानपुर होटल व्यवसायी सङ्घको अफिस खडा गऱ्यौँ, हामीले त्यहाँ खडा गरेको छौँ।
त्यहाँ खडा गर्नुभयो। अह अह
त्यस्तै गरिकन अब महासङ्घकै भवनको लागि हामीसँग अलि आर्थिक अभाव भएको हुनाले म आफैले नै चितवनमा मेरो पैतृक जग्गा यो 12 गरे भनेपछि नारायणको पुलभन्दा करिब करिब 1.5 किलोमिटर तपाईँको दक्षिण साइडमा छ जग्गा, मेरो पैतृक जग्गा। 1 कट्ठा जग्गा मैले त्यो महासङ्घको भवन बनाउनुको लागि त्यहाँ चाहिँ अब केन्द्रीय कार्यालय त्यहाँ राख्यो भने हाम्रो 77 जिल्लाका हाम्रा साथीहरूलाई आउनलाई सजिलो भयो, त्यो सेन्टर एकदम सेन्टर भयो।
सजिलो भयो। सेन्टर भयो नि त।
त्यो हिसाबमा चाहिँ जग्गा उपलब्ध गराएको। तर चाहिँ यो 15 कट्ठाभन्दा बढीको किताकाट गर्न नमिल्ने कृषि जग्गा भन्ने किसिमले रोकिदियो नि नेपाल सरकारले, त्यसले गर्दाखेरि मैले पास गर्न पाइरहेको थिएन। अब चाहिँ एउटा भवन निर्माण कमिटी बनाएर त्यो जग्गा पास गरेर त्यहाँ भवन बनाउने क्रममा रहेको छु। ठुलो उपलब्धि मेरो त्यो रहेको छ।
भनेपछि त तपाईँले कार्यकाल दोहोऱ्याउनै पर्ने रहेछ होइन?
हजुर, होइन, अब त्यो साथीहरूले अब भोलि अधिवेशनमा होइन
भनौँ न, अब कतिपय पटक कस्तो हुन्छ भने तपाईँले जुन एउटा सपना देखिराख्नु भएको छ चितवनमा एउटा भनौँ न महासङ्घको लागि आफैले जग्गा दिएर होइन, त्यो कुरा त अपुरो छ नि त, त्यो कुरालाई पुरा गर्नको लागि त आफै चाहिन्छ होइन?
हो, हजुर, अपुरो छ पुरा हो, चाहिन्छ। साथीहरूले मलाई चाहिँ विश्वास गर्यो भने म त्यो गर्छु भनेर पनि मैले साथीहरूलाई अनुरोध गरेको छु।
एकदमै एकदमै खुसी लाग्यो।
हजुर,
पक्कै पनि यहाँले जुन एउटा परिकल्पना गर्नुभएको छ होइन चितवनको लागि, त्यो पनि एउटा संस्थाको लागि होइन, व्यक्तिगत रूपमा यहाँ लागि पर्नु भएको छ, त्यो सपना पक्कै पनि पुरा हुन्छ होइन।
हो हो, हजुर, हस्, धन्यवाद।
किनभने यहाँ चाहिँ एउटा गणेश धाम जस्तो एउटा संस्थासँग जोडिसक्नु भएको व्यक्ति होइन, आस्था बोकेको व्यक्ति।
हो,
अहिले नेपालमा कुरै गर्ने हो भने कतिपय पटक कतिपय ठाउँमा त्यस्तो धार्मिक स्थलहरू छ। अस्ति मात्रै म याङ्जाकोट गएको थिएँ। याङ्जाकोट जाँदाखेरि एउटा तलाउ देखेँ, यस्तो आकर्षकको तलाउ, अनि त्यो तलाउमा चाहिँ सेतो हाँसहरू खेलिराखेको होइन।
ए ए
अनि मैले त्यो होमस्टेको अध्यक्षसँग कुराकानी गर्ने क्रममा उहाँले के भन्नुभयो भने, मैले उहाँलाई के सोधेँ भने यो तलाउमा पानी छ, बाह्रमास भइरहेको छ भन्दा पहिला त हुन्थेन होइन, कहिले सुक्ने कहिले चाहिँ ओभरफ्लो हुने हुन्थ्यो। अनि हामीले चाहिँ जति गर्दा पनि जति बार्यो पनि त्यो ओभरफ्लो हुने, जति पानी ल्याए पनि त्यो सुकेर जाने, तर पानीको कमी चाहिँ त्यो गाउँमा छैन होइन, किनकि ताङतिङदेखि पानी ल्याएको छ, त्यो हिसाबले पानीको लागि त्यहाँ दुःख छैन, तर पानी चाहिँ कहिलेकाहीँ सुकेर जान्थ्यो।
हजुर हजुर, ए ए ए ए
पछि हामीले चाहिँ तलाउ छ, हेर्दा पनि राम्रो देखिन्छ, पानी बरु हालिराख्ने भन्ने हिसाबले हाँस चाहिँ कताबाट कसले सजेसन दिनुभयो र उहाँहरूले 7वटा हाँस ल्याएर, 5वटा 7वटा हाँस ल्याएर राख्नुभएछ।
ए
त्यो 7वटा 5वटा हाँस उहाँहरूले त्यहाँ जब छोड्नुभयो त्यसपछि तलाउमा पानी जस्ताको तस्तै रह्यो, न ओभरफ्लो भयो न सुकेर गयो।
यो हो, ल,
अनि उहाँले के भन्नुभयो भने अब यो के हो के हो खै थाहा छैन, हामीले त्यतिकै ल्याएर हाल्यौँ, कसैले हाँस ल्याएर राख्नु न भन्नुभयो। अब भन्ने मान्छे पनि यहाँको होइन, बाहिरबाट आएको पर्यटक हो होइन, कहिलेकाहीँ भगवान् पनि अर्कै रूप लिएर आउँछ भन्छ नि त होइन।
हो, आउँछन्, हजुर, हो, ठिक हो,
अनि उहाँले भन्नुभयो त्यही अनुसारले चाहिँ हामीले हाँस ल्याएर राख्यौँ, हेर्दा सुन्दर पनि देखियो र यो पानी विगत 3 वर्षदेखि चाहिँ जस्ताको तस्तै छ। हामीले चाहिँ दानाहरू हाल्ने अनि हाँस दिनभरि रातभरि यहीँ नै बस्छ होइन, अनि आउने साइडमा दाना खाने अनि फेरि गएर खेल्ने।
ए
यति राम्रो ठाउँ, बिचमा तलाउको बिचमा चाहिँ उहाँहरूले चाहिँ गौतम बुद्धको मूर्ति राख्नु भएको छ।
ए
हेर्दाखेरि त एउटा धार्मिक स्थल जस्तै देखिन्छ, तर उहाँहरूले धार्मिक स्थल नबनाइकन त्यसलाई चोखो रूपमा एकदम संरक्षण गरेर राख्नु भएको छ। यस्ता यस्ती कुराहरू नेपालमा धेरै छन् होइन, तर कसैलाई विश्वास लाग्छ कसैलाई लाग्दैन।
हो,
तर नेपाल चाहिँ एउटा भनौँ न एउटा यो चाहिँ एउटा धर्मै धर्म, मन्दिरै मन्दिर, मठ मन्दिर, तलाउले भएको कारणले गर्दा पनि यसमा आस्था चाहिँ जोडिएको छ जस्तो लाग्छ होइन।
हो, हजुर,
र यहाँसँग कुराकानी गर्दाखेरि त्यो फिल पनि भयो मलाई चाहिँ। यहाँले चाहिँ भनौँ न गर्न भ्याउने कुरा र गर्न नभ्याउने कुरा पनि जोडिसक्नु भएको छ होइन।
हजुर, हो
सरसर्ती रूपमा यहाँले चाहिँ अब बाँकी रहेको चाहिँ एउटा भवन बनाउन पाए भन्ने यहाँको चाहना छ होइन।
हो,
र अब कुरा गरौँ यहाँले चाहिँ जुन चाहिँ नि भनौँ न आफ्नो कार्यकालभरिमा होइन, अघि नै हामीले जोड्न खोजेका थियौँ, यहाँले चाहिँ अब धेरै कुरा त गरिसके भन्नुभयो, अलिकति हुन्छ नि यो 3 वर्षको कार्यकालमा अलिकति अझै धेरै सम्झिने खालको कामहरू चाहिँ के के गर्नुभएको छ यो होटल व्यवसाय सँगसँगै जोडिएर?
हजुर। अनि यसको अब होटल व्यवसाय सँगसँगै जोडिराखेरि पहिला त हाम्रो महासङ्घलाई नेपाल सरकारले होइन विभिन्न निकायहरू भनौँ, नगरपालिकादेखि लिएर मन्त्रालय, सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालयदेखि स्थानीय निकायहरूले यो होटल सङ्घ भनेको के हो, ह्यान हो भनेर सोध्थ्यो कि होटल एसोसिएसन अफ नेपाल होइन।
पहिला आहा आहा आहा
अब होटल एसोसिएसन नेपाल त 2024 सालमा स्थापना भएको सङ्घ हो त्यो होइन।
आहा आहा
स्टार होटलहरू, विदेशी पर्यटकलाई केन्द्रित होटलहरूलाई मात्र हेरेर बनाइएको सङ्घ थियो भने अहिले हाम्रो होटल व्यवसायी महासङ्घ नेपालले तपाईँको स्टार होटल पनि हामीहरू सदस्य छन् तपाईँको होइन।
आहा आहा
अनि मिडियम क्लास होटलहरू सबै छन्, साना होटल छन्, इभन 5 लाखदेखि भन्दा बढी लगानी गरेर रेस्टुरेन्ट चलाएका पनि हामीसँग छ।
सबै सबै प्रकारका आहा आहा
त्यसैले हामीले 2 लाखभन्दा बढी हाम्रा चाहिँ होटल तथा रेस्टुरेन्ट व्यवसायहरू हामीसँग आबद्ध छन्।
जोडिनु भएको छ। 2 लाखभन्दा बढी हुनुहुन्छ है?
60 2 लाख बढी छन् हजुर। अब काठमाडौँमा गयो भने 8, 10, 15 हजार त काठमाडौँमै छ। अब यहीँ तपाईँको एभरेजमा 1000, 1500, 2000 त यहाँ पनि छन्, पोखरामै छ, त्यस्तो छ।
अँ पोखरामै हुनुहुन्छ।
त्यो किसिमले गर्दाखेरि त्यत्रो सङ्ख्या र लेभल के तपाईँको तल्लो लेभलदेखि माथिल्लो लेभललाई म्यानेज गर्नु त गाह्रो छ नि होइन।
गाह्रो छ नि।
हाम्रो होटल व्यवसाय महासङ्घमा त्यो एउटा चाहिँ सङ्गठनलाई अलिक विस्तार गर्नलाई गाह्रो परेको हामीलाई त्यो थियो भने अब क्रमिक रूपमा हामी गइरहेछौँ र हाम्रो महासङ्घलाई पहिचान बनाउन हामीले बुलेटिनहरू मन्थली रूपमा बनाएर हाम्रो क्रियाकलाप मेरो कार्यकालमा गऱ्यौँ र त्यो हामीले हरेक जिल्लाको एक्टिभिटिजलाई हामीले त्यसमा समावेश गरेका छौँ, जसले गर्दाखेरि भोलि मेचीले के गरिरहेछ तपाईँको होइन, पाथिभरामा के गरिरहेको हुन्छौँ, प्याकेजहरू के छ तपाईँको, खप्टरतिर के भइरहेछ होइन, धनगढीमा के भइरहेछ, भरतपुरमा के भइरहेछ, सबै कुरा हाम्रो पृथ्वी व्यवसायीले अस्ति टुरिज्म बोर्डसँग एउटा मिलेर कार्यक्रम गरिरहेको थियो, सबै कुरा हामीले राख्दाखेरि ए होटल व्यवसाय सङ्घ त यत्रो ठुलो रहेछ, यो त हामीले त नामै नसुनेको या यो त एकदम सानो फुच्चे सङ्घ भनेर ठानेको भन्ने मान्छेले भन्छन् कि त्यसले त्यो पहिचान बढाउनुको लागि हाम्रो कार्यकालमा होइन हाम्रो टिमले चाहिँ तपाईँको महासङ्घको गरिमा बढाउने काम हामीले गरेका छौँ एउटा।
अँ गाह्रो छ। अँ अह अह तपाईँकै कार्यकालमा स्टार्ट भयो। अँ उहुँ, उहुँ। अनि कस्तो कस्तो प्याकेजहरू छ होइन, बुलेटिनमा खुल्ने भयो नि त। अँ अँ उहुँ, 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 उम्, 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 उहुँ, उहुँ, उहुँ।
र नेपाल सरकारसँग त्यो अब तालिमको लागि सबभन्दा ठुलो अघि पनि तपाईँले आफ्नो भूमिकामा भन्नुभयो नि, अब तपाईँको रोजगारी जति भने नि चाहिँ खपत हुने चाहिँ होटल पर्यटन व्यवसाय छ अहिले रेस्टुरेन्टहरूमा जति पनि आउँछन् फेरि सिक्छन्, सिकेपछि फेरि विदेशै जान्छन् होइन।
तालिम अह अह हो पक्कै पनि। अह अह उहुँ, उहुँ,
यहाँ तपाईँको अब 25-30 हजार रुपियाँ तलब खानेहरू तपाईँको त्यहाँ उता गएर 80-90 हजार, लाख 2 लाख खाने हुन्छन्।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि एउटा सिकेर धेरै पैसा कमाउने क्षेत्र भने के त भने होटल र रेस्टुरेन्ट व्यवसाय भइरहेको छ अहिले।
उहुँ, उहुँ, उहुँ।
त्यसले गर्दा नेपाल सरकारले हामीले के भनेको छ भने यो तालिम गर्नको लागि हामीलाई ट्रेनिङ सेन्टरै हामीलाई उपलब्ध गराइदिनुहोस् हामीले, र हाम्रै होटलमा ट्रेनिङ दिएर हामी चाहिँ गराउँछौँ भन्ने हाम्रो छ।
वातावरण बनाइदिनुहोस्। अह अह पक्कै पनि युवालाई नेपालमै रोकेर राख्ने हो अथवा युवालाई नेपालमै रोजगारी दिने हो भने सबैभन्दा ठुलो माध्यम भनेको होटल नै हो।
हजुर, हो, होटलले हो,
त्यसको लागि तपाईँकै सङ्घ अझ अलि रूपमा चाहिँ सानादेखि लिएर ठुला स्टारसम्मको होटल जोडिएको त सङ्घ यही नै भयो।
हो सँगै छ। त्यसले गर्दाखेरि यसमा चाहिँ गरिदिनु पऱ्यो भन्ने छ।
अह
र अहिले फेरि नेपालमा कस्तो छ भने तपाईँको यो क्लास टाइप होटल के अलि के अरे पर्यटकहरू आउने गरी विदेशी पर्यटक आउने गरिरहेछन्।
उहुँ, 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 उहुँ,
जस्तो अहिले 4 स्टार 5 स्टार होटलहरू बनिरहेछ नि, यो तपाईँको इन्टरनेसनल भेन्चर्सका होटलहरू अहिले जति पनि आएछन् उहाँहरूले फेरि होटल अपरेसनमा आउन साथ प्रोफिटमा गइरहेछ, 60-70% अकुपेन्सीमा होटल चलिरहेछ भनेको छ।
उहुँ, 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 उहुँ। गइरहेछ। अँ अह अह अह
त्यत्रो कामदार त्यहाँ चाहिन्छ तपाईँको होइन, 4 लाख 5 लाख तलब उहाँहरू दिन्छ भने त्यो हाम्रै कुकहरू र हाम्रै स्टाफहरू त हो तिनीहरू जाने होइन।
चाहिन्छ। अह उहुँ, उहुँ। हो, पक्कै पनि।
भने हामीले स्तरीय कर्मचारीहरूलाई हामीले नेपालभित्र पनि रोजगारी दिने माध्यम बनेको छ हाम्रो होटल तथा रेस्टुरेन्ट व्यवसायहरू।
अह अह उहुँ, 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 उहुँ,
त्यसले गर्दाखेरि नेपाल सरकार यसलाई अब प्राथमिकताको रूपमा त हेरिरहेको छ, पर्यटनलाई यसो गर्छौँ उसो गर्छौँ भनेर जुनसुकै सरकार आए पनि गरिरहेको छ।
उहुँ, उहुँ। यहाँले चाहिँ जसरी सरकारसँग कुरा गरेको अनुसारले अहिलेको नयाँ सरकारसँग कुरा भयो?
हेर्नुहोस्, हजुर, छैन, अहिलेको नयाँ सरकारसँग डायलग भएको छैन।
आहा
हामीले पर्यटन मन्त्रीज्यू जो चितवनको के अरे हाम्रो पोखराकै हो गणेश पौडेलजी भनेर उहाँलाई पनि अनुरोध गरेको थियौँ।
हुनुहुन्छ। अँ
अब उहाँहरूको अहिले आफ्नै आन्तरिक उहरू होइन पोलिसी लेभलमा यताउता भएकोले अहिले आउन सकेन, तर हामी चाहिँ तपाईँहरूसँग डायलग गर्छु भन्ने किसिमको हामीलाई भन्नुभएको छ।
अँ उहुँ। व्यस्त पनि हुनुहुन्छ। अँ
अब यो अधिवेशन सकिएपछि हाम्रो नयाँ टिम गएर उहाँलाई हामी भेटेर हाम्रो समस्याहरू र समस्याको समाधान समेत लिएर हामी जान्छौँ।
आहा आहा उहुँ, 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 उहुँ। अहिले त तपाईँको नयाँ सरकार बालेन्द्र शाह होइन, जो चाहिँ आफूलाई जनता नै मान्नु भएको छ, कार्यालयमा मेरो फोटो राख्न पर्दैन पनि भन्नुभएको छ होइन।
हजुर, हो, भनेछ, त्यो एउटा राम्रो भन्नुभएको छ।
यही हिसाबले चाहिँ डाइरेक्ट उहाँसँगै टेबल टक गर्न सकिँदैन?
अब त्यो हामीले एप्रोच त गरेका छौँ होइन। पहिला अब मेयर हुँदाखेरि पनि काठमाडौँ महानगरपालिकाको हामीले काठमाडौँको होटल व्यवसाय मार्फतबाट सरसफाइदेखि लिएर यो विद्युतीय माध्यमलाई कसरी प्रयोग गर्ने भनेर उहाँसँग एप्रोच गर्दाखेरि प्रत्यक्ष रूपमा उहाँ नभेटिए पनि उहाँको त्यो विभाग या उहाँको मार्फतबाट काम त हामीले गऱ्यौँ गर्न त, तैपनि अब उहाँसँग भेट्न अलिक गाह्रो रहेछ।
उहुँ, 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 उहाँसँग भेट नभए पनि तपाईँहरूको सुनवाई चाहिँ भयो, सुनवाई भयो।
सुनवाई भयो, काम पनि हामीले चाहिँ सहकार्य पनि गऱ्यौँ हामीले।
अह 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 उहाँले समय अलिकति कम नै दिने जानकारी हामीले पहिले पनि पाएका थियौँ।
हजुर हजुर
अहिले पनि सायद अब उहाँले सम्बन्धित व्यक्तिहरूलाई नभेटे पनि सुनवाई होला होइन।
त्यो आशा गरौँ।
अब यहाँले पर्यटन मन्त्रीबाट नै जाने कुरा गर्नुभएको छ, त्यो राम्रो पक्ष पनि हो होइन।
हजुर हो हजुर हो
र यो चाहिँ जुन चाहिँ नि भनौँ न अब यहाँको कार्यकालभित्रका कुराहरू धेरै कुरा जोड्नु भएको छ, जुन चाहिँ नि एउटा मेन्टेनेन्सका कुरा पनि हुन्छन्। यति धेरै ठुलो संस्थामा यति धेरै रूपमा आबद्ध हुनुभएको छ, 2 लाखदेखि माथि भने त होइन सानो कुरा होइन नि त।
हो हजुर छैन हजुर
त्यति धेरै टिमलाई चाहिँ एउटा नेतृत्व यहाँले गरिराख्नु भएको छ, त्यो हिसाबले पनि। र यहाँले चाहिँ नि जुन अघि पनि जोड्नुभयो, विदेश पठाउनको लागि चाहिँ जसरी युवाहरू चाहिँ बाहिरतिर आकर्षित भएर बाहिरतिर पलायन भइराख्नु भएको छ होइन, यो हिसाबले पनि अहिलेको तुलनामा अहिलेको कुरा गरौँ होइन, अहिलेको कुरा गरौँ, पछि नेपाल सरकारले यसलाई रोक्ला, रोक्ने उहाँहरूले जसरी एउटा पोलिसी ल्याउनु भएको छ, तपाईँहरूसँग आबद्ध नभई सुखै छैन होइन।
हजुर हजुर एकदम
के कहाँ गएर रोक्ने त होइन, कि कल कारखाना उद्योगहरू त्यहाँ मात्रै सीमित हुने कुरा पनि भएन।
त हो हुनु पऱ्यो भएन
फेरि होटल व्यवसाय गर्ने युवाहरू बढी मात्रामा एट्र्याक्सन पनि यतैतिर छ नि त होइन।
छ एकदम
तपाईँको अहिले कफी चियाको कुरा गर्नुपर्दा कतिपय पटक अहिले अस्ति मात्रै मैले हाम्रो यो स्टेट फेस्टिभलमा मैले हाम्रो भनौँ न के अरे एकजना सरलाई 4 स्टार लेभलको होटल छ उहाँको, इन्टरभ्यू सकिसके पछाडि मैले उहाँसँग यसो कुराकानी चिया गफ गरौँ भनेर मटका चिया खुवाउन लगेँ।
हो
उहाँले चाहिँ के भन्नुभयो भने मेरो होटलमा पनि म्याडम कटिङ चिया पाइन्छ, मैले कटिङ चिया राखेको छु होइन, मेरो होटलमा कटिङ चिया खानेलाई कफी मात्रै होइन, मैले कटिङ चिया ग्लास सरर राखेको छु।
ए
मैले सरर बिहान चाहिँ म उहाँहरूसँग नै गेस्टसँग नै म चिया खान्छु, मैले देख्छु सबैजना 75% मान्छेले कटिङ चिया खानुहुन्छ भन्नुभयो।
ए
अनि त्यसपछि मटका चिया खाइसकेपछि उहाँले अब यो पनि राख्नु पर्यो भन्दै हुनुहुन्थ्यो। अब सामान्य रूपमा हुने यो चिया अहिले चाहिँ अब 5 स्टार होटलसम्म पुगिसकेको छ होइन, ब्रान्डिङ एउटा एक हिसाबले।
ए ब्रान्डिङ जस्तो भइसक्यो। हजुर
अब भनौँ न पहिला पहिला गाउँघरमा गएर ढिँडो खाने एउटा चलन थियो भने अहिले राम्रो राम्रो होटलमा ढिँडो खानको लागि बुकिङ गराउनु पर्ने सिस्टम छ।
थियो छ
भनेपछि नेपालमा यो खानेकुराको एउटा भनौँ न यो माहौल चाहिँ अझै बढ्दैछ र यसलाई अलिकति ब्रान्डिङ गराउनको लागि जुन तालिमका कुराहरू यहाँले गर्नुभयो होइन, त्यो हिसाबले गर्दाखेरि पनि अझै यसले उत्कृष्ट रूपमा चाहिँ अगाडि बढ्नेछ।
हो हजुर
र अहिले चाहिँ युवाहरू कतिको चाहिँ नि भनौँ न एट्र्याक्सन हुनुहुन्छ कि चाहिँ सिक्ने, सर्टिफिकेट लिने, विदेश जाने छ कि अथवा यहीँ रोजगार गरौँ यहीँ नै भन्ने यो युवा पुस्तामा चाहिँ चार्मिङ चाहिँ कतिको छ?
हजुर हजुर। यस्तो छ, अहिले कतिले तालिम लिन्छन् होइन, तालिम लिएर ऊ आफूले आफूले म जानेको छु भन्ने हिसाबले, किनभने हाम्रो सर्टिफिकेटको पनि काउन्ट गर्छ कि, जस्तो म गङ्गोत्रीमा काम गरेर उसले 6 महिना काम गरेर उसले होइन नर्मल कुकको हिसाबले गर्छ कि होइन, स्पेसलाइज उसले नेपाली खानाको मात्र गर्छ कि होइन, अरू कन्टिनेन्टल खानाको मात्र गर्छ कि, त्यो किसिमको उसले आफूले आफूलाई जान्ने भइसकेपछि होइन, त्यो सर्टिफिकेट बाहिर विदेशमा पठाएको आधारबाट उसलाई चाहिँ जब दिन्छ र स्यालेरी चाहिँ फाइनल गर्छ त्यस्तो विदेशमै होइन।
आहा। उहुँ, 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 उहुँ। अह, अह। विदेशमै। कतिलाई त तपाईँको स्कलरसिप पनि मिल्दो रहेछ होइन?
त्यसले गर्दाखेरि त्यस्तो पनि छ, त्यस्तो पनि छ त्यसले हजुर त्यो पनि गरिरहेको छ।
अह, तपाईँको सिटिभिटी लेभलबाट गरियो भने चाहिँ मसँग पहिला मेरै रेस्टुरेन्ट हुँदा एकजना मेरो कुक चाहिँ भनौँ अब मेरो लागि त ऊ राइट ह्यान्ड जस्तै, उसलाई पोर्चुगलमा ठ्याक्कै तपाईँको स्कलरसिपमा भिजा आइहाल्यो।
अँ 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 आया
यस्तो यस्तो क्रमले गर्दाखेरि कता कता हाम्रो होटल व्यवसायमा चाहिँ कर्मचारीहरू कम हुने हो कि होइन?
अहिले समस्या त्यही, अहिले जस्तो राम्रो कर्मचारी जतिलाई डिमान्ड छ जान्छन् उनीहरू।
अह, डिमान्ड छ। अह,
अब त्यो रिप्लेस कसरी गर्ने भन्दाखेरि नयाँ कर्मचारीले गर्ने भयो। अब नयाँ कर्मचारीले राम्रोसँग सरकारले तालिम दिने वातावरण बनाइदियो भने हामीलाई त्यो एक्सपर्टै हामीले राख्नुपर्ने जरुरी छैन होइन।
उहुँ, अह, यहाँहरूको माग चाहिँ त्यो हो। अह, छैन। अह,
ऊ गएर उसले 5-7 लाख कमाएर आउँछ, जाने दिने कमाउँछ भने आधी पैसा त नेपालभित्रै आउने भयो नि, नेपालको आर्थिक अर्थतन्त्रलाई त त्यो सपोर्ट भयो भने त्यो किसिमले गर्दाखेरि हामीले तालिम हामीलाई नै दिनु पर्यो।
जान दिने। अह, आउने भयो नि। अह, रेमिट्यान्स भित्रिने भयो। अह,
हाम्रो होटलमा उसले चाहिँ राम्रोसँग अनुभव गरेर होइन 6 महिना उसले सिकेर या 1 वर्ष सिकेर 2 वर्ष सिकेपछि उसले राम्रो पेमा उसले त्यहाँ गएर एक क्लास एउटा कर्मचारीको हिसाबले काम गर्छ भने होइन, बाँकी त्यो अनट्रेन्ड कर्मचारीहरू छ तिनीहरूले पनि हाम्रो म्यानेज गर्न सक्छ।
पर्यो। अह, उहुँ, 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 उहुँ।
त्यसले गर्दाखेरि यसलाई चाहिँ प्राथमिकतामा राखिदिनुपर्छ भन्ने हाम्रो एकदम मुख्य ऊ नै छ, डिमान्ड।
डिमान्ड मागै त्यही हो।
हजुर, त्यही छ।
एकदमै पक्कै पनि अघि प्रेस मिटमा पनि यो कुरा यहाँले छर्लङ्ग पार्नु भएको छ।
हो, हजुर, हो,
पक्कै पनि ती आउने न्युजहरूले यहाँहरूलाई सपोर्ट पक्कै पनि गर्ला अथवा त्यो सुनवाई हुनुपर्ने ठाउँसम्म ती कुराहरू पुग्ला, हामी आशा गरौँ।
हजुर, हो, हजुर,
र अब चाहिँ कुरा गरौँ यो जुन चाहिँ नि अब हामीले युवाको त कुरा गऱ्यौँ, युवा पुस्ताको, अब कुरा गरौँ व्यवसायीको, जुन चाहिँ नि जेनजी आन्दोलन पछाडि अलिकति होटलहरू नै अलिकति डराएको अवस्था, पछाडि हटेको अवस्था भनिन्छ होइन।
हो,
फेरि अहिले त पिकअप पनि राम्रै लिएको छ र त्यो डराउनु पर्ने अवस्था नरहेछ है भन्ने कुरा पनि छर्लङ्ग भएको छ होइन। यहाँ त एउटा सङ्घमै बसेर नेतृत्व गरिराख्नु भएको छ।
हो।
कतिको चाहिँ व्यवसायीले चाहिँ यो होटल रेस्टुरेन्टलाई चाहिँ लगानी लगाउन अथवा अझै बढाउन चाहना कतिको गर्नुहुन्छ? यो जेनजी आन्दोलनको मात्रै कुरा नगरौँ, समग्र रूपमा नेपालमा अहिले चाहिँ लगानी बढाउन कतिको खोज्नुहुन्छ, यसको चाहिँ डिमान्ड कस्तो छ, यसबाट चाहिँ मुनाफा कस्तो हुन्छ? र लगभग चाहिँ एउटा अब युवाले अलिकति जोस भएको युवा हुन्छ नि होइन, म मेरै देशमा बसेर केही गर्छु, सकारात्मक भावना भएको होइन, उसले म मेरो परिवारसँगै बस्छु भन्ने एक प्रकारको चाहिँ राम्रो सोच भएको व्यक्तिले नेपालमै बसेर चाहिँ यो होटल व्यवसाय गर्नलाई चाहिँ उसले चाहिँ नि कतिको रिस्क मोल्नु पर्ने हुन्छ?
अब यसमा जस्तो जेनजी आन्दोलन जुन भयो भदौ 23 र 24, त्योभन्दा अगाडि म्याक्सिमम् हाम्रा नेपाली दाजुभाइहरू विदेशी नै सङ्ख्या अत्याधिक रह्यो होइन। दिनकै 5 देखि 7 हजारसम्म चाहिँ तपाईँको सब विदेश गयो होइन।
7,000सम्म।
अब गाउँघर बजारतिर पनि मान्छेको सङ्ख्या धेरै घटेको छ, जसले गर्दाखेरि जसले एउटा 2-4 जना राखेर रेस्टुरेन्ट चलाएको छ होइन, त्यो चाहिँ सयौँको सङ्ख्यामा एउटा सानो बजारमा थियो भने होइन, अब विदेशी सबै विदेशी गइदिएपछि त तपाईँको त त्यो तपाईँको त्यहाँ 20वटा रेस्टुरेन्ट थियो भने 20बाट 10वटामा घट्ने स्वाभाविक हो। 10वटा त बन्द भइहाल्छ त्यो होइन, भयो पनि तपाईँको होइन।
स्वाभाविक, बन्द भयो, भयो,
अब मेरो पनि सटर व्यवसाय गर्नलाई सटरहरू मैले बनाएको छु टाढी सौरा चोक नै नेरै सौरा जाने बाटोमा 70-80वटा सटर चाहिँ व्यवसायीले भनेको आधारबाट मैले वर्ष वर्षको एडभान्स लिएर मैले सटर बनाएर भाडामा दिएँ उहाँहरूलाई है। तपाईँको त्यो चाहिँ कोरोना कालभन्दा अगाडि। तर पछि आएर अहिले पछि आएर अब व्यवसाय चलेन उसको, बाध्य भएर बन्द गरेर विदेशी गए, विदेशी इन्जिनियर त्यस्तो भयो भने 70वटामा अहिले मोटामोटी मेरो 30वटा सटर बन्द छ अहिले पनि।
विदेशी नै कोही चाहिँ गाउँ फर्किने, बन्द छ अहिले पनि।
भनेपछि अहिलेको सरकारको सबभन्दा अहिले समस्या भनेको हाम्रा नेपाली दाजुभाइहरू अब सबै विदेशी गएको कारणले गर्दाखेरि यहाँको अर्थतन्त्रलाई नेगेटिभ इम्प्याक्ट त पारिहाल्यो होइन, रोजगारी गर्न सकेन, व्यवसाय सञ्चालन गर्न सकेन तपाईँको होइन।
पार्यो पार्यो,
होटलहरूको केसमा पनि अब पोखराकै होटल भनौँ न, यहाँ तपाईँको 20-25 हजार दिनको चाहिँ गेस्ट राख्न सक्ने क्यापेसिटी हुँदाखेरिको अवस्थामा पनि अब सबै नेपालीहरू यहाँ रहेको भए त कमसेकम घुम्न आउँछ, यताउता हुन्छ, यहाँ त चल्छ नि राम्रोसित।
पक्कै पनि,
त्यो कारणले गर्दाखेरि अहिले सरकारले जुन ब्याज दर पनि घटाएको अवस्था छ होइन, मान्छेहरू डराइरहेको अवस्था छ होइन। अब 6%, 7%, 8%मा पाउँथे, हिजो हामी 14, 15, 18%मा पनि व्यवसाय गऱ्यौँ नि हामीले भने अब वातावरण खालि सरकारले चाहिँ कसरी हुन्छ होइन, तपाईँहरूले के अरे बिजनेस पोलिसी ल्याएर तपाईँहरूको व्यवसायलाई सुनिश्चित गर्छौँ, तपाईँहरू लगानी गर्नु के अरे लगानी गर्नुहोस् निर्धक्कसँग, ब्याङ्कबाट ऋण लिनुहोस् भन्ने वातावरण बनाउन कोसिस गर्दा गर्दा पनि सकिरहेको छैन।
तिर्दा पनि चलिरहेको थियो, चलिरहेको थियो। बिजनेस पोलिसी ल्याउनु पर्यो।
र अब हामी पनि फेरि कस्तो छौँ भने अब ब्याङ्कबाट पैसा ल्याएपछि तिर्नुपर्छ, अब खाएर भाग्न हामी चाहँदैनौँ, हामी नेपालीको एउटा प्रवृत्ति होइन, एकाध मान्छेको त्यो ब्ल्याक लिस्टमा निस्किन्छ या जाना जाने बदमासी गरेको पाटो छ भने पैसा ल्याएपछि तिर्नुपर्छ, अब राम्रो चलेन भने होला कि भने के गर्ने भन्ने डरले पनि मान्छेले चाहिँ लगानी गर्न सकिरहेको छैन।
त्यो छ छुट्टै कुरा। तिर्न सकेन भने के गर्ने? लिएको छैन।
तैपनि अब सरकार अब अहिलेको जुन बालेन्द्र सरकारले अब गर्छु भनिरहेको छ, हेरौँ 1-2 महिनाको बिचमा होइन उहाँले अलि उत्साहित रूपबाट केही गर्यो भने होइन, अनि बैङ्कको सस्तो ब्याज प्रयोग गरेर लगानी गरेर व्यवसायमा आमूल परिवर्तन हुन्छ कि।
केही केही कुराहरू आउला।
अब यो 2-3 महिनाको ऊ चाहिँ हेरौँ, अब पर्खर हेरमा छौँ हामी।
भन्ने अपेक्षा चाहिँ गर्नुभएको छ। तर बिजनेसमा अहिले भनौँ होटल व्यवसायमा अलिकति चामिङ चाहिँ कम नै छ, तर पर्यटन चाहिँ बढिया छ, आन्तरिक पर्यटन पनि राम्रै छ, बाहिरी पर्यटक पनि राम्रो छ।
छ, बाह्य पनि बढेको छ सङ्ख्यात्मक हिसाबमा हेर्दाखेरि टुरिज्म बोर्डले दिने उसमा 1,25,000 30,000 मासिक रूपमा विदेशी चाहिँ पर्यटक आइरहेछ भन्ने छ र करिब करिब 20 लाखसम्म पुर्याउने भन्ने हिसाबमा अगाडि बढिरहेको पनि छ।
यो जुन चाहिँ नि भनौँ न कोभिडभन्दा पहिला र कोभिडकै बिचको यो कालान्तरमा चाहिँ यो होटल व्यवसायहरू धेरै बन्द भएका हुन् होइन।
हो हो एकदम।
यो बेलामा यो होटल सङ्घले चाहिँ भनौँ न कोही कोही त अति उठीबासै लाग्ने अवस्थामा पनि पुग्नुभयो, सहयोग गर्नुभयो।
अनि त्यस्तोमा त हामीले सहयोग गरेका छौँ। हामीले हाम्रो होटल व्यवसाय सङ्घको साथीहरू मिलेर पनि हामीले सहयोग गरेका छौँ। कतिपय ठाउँमा हामीले
त्यही कुरा चाहिँ अघि प्रेस मिटमा यहाँले खुलाउनु भएन, होइन?
ए होइन, त्यो कुरा त्यहाँ अब उठाइएन र कोरोना कोभिड पिरियड पनि अब त्यो चलन पनि सिद्धिसक्यो।
आएन।
हामी जहिले पनि कोभिड कोभिड भन्नु पनि अब चाहिँ हुँदैन कि भन्ने पक्षमा छौँ, नेगेटिभ पनि हुन्छ, त्यसैले गर्दाखेरि
भन्नु पनि हुँदैन, यसले मान्छेलाई अलिकति नेगेटिभ पनि बनाउँछ। तर जे होस् अप्ठ्यारो परिस्थितिमा परेका होटल व्यवसायलाई चाहिँ सङ्घले हेर्छ।
हजुर सङ्घले पनि हामीले सहयोग गरिरहेको छौँ त्यो विषयमा छ।
बिरामी हुँदाखेरिको अवस्थामा पनि हेर्छ।
बिरामीमालाई स्वास्थ्य उपचारको लागि पनि हाम्रो बिमाको कुराहरूदेखि लिएर तपाईँको हामी आफै नै हस्पिटलमा गएको बेलामा होइन उहाँलाई केही सहयोग गर्ने अवस्थामा चाहिँ हामीले गरिरहेका छौँ। त्यो हजुर सङ्घकोबाट पनि गरिरहेका छौँ त्यो छ।
व्यक्तिगत पनि गरिन्छ, संस्थाबाट पनि गरिन्छ, होइन? एकदमै खुसी लाग्यो, किनभनेदेखि कतिपय पटक चाहिँ सङ्घमा चाहिँ ठुलो मात्रामा चाहिँ भोल्युममा चाहिँ नि भनौँ न जम्मा गर्ने व्यक्तिहरू, मान्छेहरू जम्मा गर्ने, तर सङ्घले चाहिँ त्यति साह्रै नहेरेको कुराहरू पनि आउँछ, होइन?
हजुर हाम्रो सङ्घमा त्यस्तो राजनीतिकरण छैन।
छैन।
एउटा खालि व्यावसायिक हकहितको लागि मात्र हामी विशुद्ध भएको हुनाले गर्दाखेरि हामीले चाहिँ त्यसतर्फ हामी एकदम चिन्तितै छौँ।
यही कुरा नै जोड्न खोजेको थिएँ मैले। मैले यही कुरा यहाँलाई खोल्न नसकेको, राजनीतिकरण कतिको छ तपाईँको सङ्घमा भन्नु पनि नमिल्ने, यहाँले क्लियरली राखिसक्नु भएको छ।
हो होइन छैन।
एउटा व्यावसायिक हिसाबले गएको कारणले गर्दाखेरि चाहिँ स्वच्छ अनि सफा छ तपाईँको सङ्घ, होइन?
हो हजुर सफा छ एकदम एकदम।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यहाँको चाहिँ नि जुन यो 13औँ वार्षिक साधारण सभा तथा यो 5औँ महाधिवेशन रहेको छ पोखरामा, सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने पोखरा नै यहाँले छान्नु भएको छ, होइन?
हजुर हजुर
यहाँको कार्यकाल अन्तिम पनि छ र फेरि शुभकामना पनि दिन चाहन्छु, फेरि यहाँको कार्यकाल दोहोरियोस्, यहाँलाई शुभकामना दिन पनि पाइयोस् भनेर भन्न चाहन्छु। र यहाँ चाहिँ यति बेला पोखरामा हुनुहुन्छ, थुप्रै साथीहरू आउने क्रममा पनि हुनुहुन्छ, होइन?
छन् हजुर हजुर।
यति बेला फेवा टेलिभिजन हेरेर बस्ने थुप्रै दर्शकहरू हुनुहुन्छ, यहाँले केही कुराहरू छुटेका कुराहरू छन् भने जोड्न सक्नुहुनेछ।
धन्यवाद रोजीज्यू। आज यो होटल व्यवसायी महासङ्घ नेपालको अध्यक्षको हैसियतले यहाँले फेवा टेलिभिजनमा मलाई बोलाएर होइन गणेश धामको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा भयो होइन, यही होटल व्यवसायी महासङ्घकै अवधारणाहरू राख्ने मौका पाएँ। र पोखरा नगरी अघि नै भनिसके नि एउटा पर्यटकीय नगरी नै हो। यहाँ एकदम आनन्द आउँछ यहाँ आउँदाखेरि होइन। यहाँको हिमाली भेगतिर यही बाटो भएर जानै पर्ने पनि अवस्था छ। त्यसले गर्दाखेरि पर्यटन प्रवर्धनको हैसियतले अब पोखरा एउटा अब्बल अवस्थामा छ र हामी होटल व्यवसायी महासङ्घ नेपालले पनि यसलाई जहिले पनि प्रचार प्रसारको हिसाबले हेरिरहेका छौँ र अपनत्व लिइरहेका पनि छौँ। र अहिलेको यो जुन हाम्रो होटल व्यवसायी महासङ्घ नेपालको 13औँ वार्षिक साधारण सभा तथा 5औँ राष्ट्रिय महाधिवेशन जुन अहिले भइरहेको छ, 60 जिल्लाबाट होइन विभिन्न ठाउँबाट 60 जिल्लाबाट तपाईँको 80-90 ठाउँबाट सहरबाट गाउँबाट चाहिँ यहाँ हाम्रा साथीहरू प्रतिनिधि र पर्यवेक्षकको हिसाबले होटल व्यवसाय साथीहरू आउँदै हुनुहुन्छ। अब उहाँहरूले पनि अब पोखरा कस्तो छ होइन, पोखरामा धार्मिक क्षेत्रदेखि लिएर पर्यटकीय क्षेत्रको हिसाबले हिमाली क्षेत्रको हिसाबले उहाँहरूले पनि यहाँ घुमघाम गर्नुहुनेछ होइन, जसले गर्दाखेरि प्रचार प्रसार एउटा अत्याधिक रूपमा हुन्छ भन्ने हामीले आएका छौँ। र यस साधारण सभामा हामीले प्रमुख अतिथिको रूपमा गण्डकी प्रदेशकै मुख्यमन्त्रीज्यू नै आउँदै हुनुहुन्छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यजी पनि हामीबिच रहनुहुनेछ। र अन्ततः पोखराको पर्यटन प्रवर्धन सफल हुनु भनेको यहाँको व्यवसाय सफल हुनु हो होइन। यहाँको टेलिभिजन पनि अब फर्स्ट आउँछ भन्ने मैले आशा लिएको छु।
सफल हुनु हो, आशा गरौँ।
त्यसैले गर्दाखेरि समष्टिगत रूपमा होइन सबै क्षेत्रमा हामी व्यावसायिक सफल रहनुपर्छ होइन। सामाजिक क्षेत्रमा हाम्रो पनि उत्तरदायित्व छ होइन, हामीले पनि सामाजिक क्षेत्रमा पनि केही गरौँ भन्ने भावना रहेको कारणले गर्दाखेरि यी तपाईँको होइन हामीले रक्तदानदेखि लिएर सरसफाइको कार्यक्रमदेखि लिएर होइन निमुखा गरिब या जस्तो कुनै बेला यो बाढी भयो भूकम्प भयो आउँदाखेरि त्यस्तो बेलामा पनि हामीले सहयोग गरिरहेको अवस्था रहेको छ।
अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई।
र होटल व्यवसायी महासङ्घ नेपाललाई चिनाउनलाई फेवा टेलिभिजनले जुन किसिमले सहयोग गरिदिनु भयो त्यसको लागि म मुरी मुरी रोजीजी लगायत यो फेवा टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद, यहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो यसको लागि। हामीसँग हुनुहुन्थ्यो 13औं वार्षिक साधारण सभा तथा 5औं महाधिवेशनका जुन चाहिँ नि यो होटल व्यवसायी महासङ्घ नेपालको चाहिँ नि हुन गइरहेको 27 गतेको जुन यो कार्यक्रम छ, यसको चाहिँ पोखरामा अहिले छामिङ छ। यो 27 गते महाधिवेशन छ भनेदेखि त्यसको अगाडि नै यहाँहरूको थुप्रै कार्यक्रम छ भने यस पछाडिका बन्द सत्रका कार्यक्रम पनि छ। यस हिसाबले पनि पोखरामा हाम्रो वैशाखको 1 गतेसम्मलाई भनौँ नयाँ वर्षलाई स्वागत गर्नको लागि अथवा मनाउनको लागि हामीसँगै रहनुभएका छ। थुप्रै टिम छ जुन चाहिँ नि 77वटा जिल्लाबाट चाहिँ जिल्ला मध्येको चाहिँ 60वटा जिल्लाबाट चाहिँ हामीसँग अहिले पोखरामा हुनुहुन्छ। पोखरामा छुट्टै रौनक छ, मौसम एकदमै क्लियर छ अनि त्यसमाथि पनि देखिने जुन हिम श्रृङ्खला छ त्यो प्रष्ट रूपमा हेर्न सकिन्छ। फेवातालमा डुङ्गा सरर तर्दै जुन माछापुच्छ्रेको काखमा बसेर चाहिँ माछापुच्छ्रेको आनन्द लिन सकिन्छ, त्यो आनन्द पोखरामा छ। यति बेला रमाइलो छ। यो वैशाखको 1 गतेलाई स्वागतको लागि तयारीको लागि भव्य रूपमा लागिराखेको छ। जुन चाहिँ नि फेवा महोत्सव पनि हुँदैछ, यसको लागि पनि यहाँसँग आह्वान गरे। हामीसँग हुनुहुन्थ्यो अध्यक्ष दिनेश कुमार चुके सर हुनुहुन्थ्यो। थुप्रै कुराकानी गऱ्यौँ। चितवनको बारेमा पनि मैले तपाईँलाई थुप्रै जानकारी दिएको छु। जुन चाहिँ नि यहाँले नयाँ रूपमा सुन्नुभएको चाहिँ गणेश धाम छ, यसको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँ चितवन जानुभयो भने एकपटक गणेश धामलाई चाहिँ अवलोकन गरिदिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहेँ भने जुन चाहिँ नि यो गौतम बुद्ध क्रिकेट रङ्गशाला छ, यसको लागि पनि यहाँले जुन क्लियरली कुरा राखिसक्नु भएको छ, उहाँ चाहिँ त्यो टिममा त्यति बेलाको चाहिँ महासचिवको रूपमा काम गर्नुभएको छ र जुन सत्य र तथ्य कुरा बाहिर आएको छ त्यो कुरा पनि हामीले यहाँसँग राख्यौँ र आशा र अपेक्षा गरौँ, प्रार्थना पनि गरौँ यो रङ्गशाला छिट्टै तयारी हुनेछ र हामीले यसै रङ्गशालामा गएर थुप्रै इन्टरनेसनल गेमहरू, नेसनल गेमहरू हामीले हेर्न पाउनेछौँ र पर्यटक भित्राउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरू भनेको यिनै यिनै कुराहरू रहन्छन्। यी कुराहरू हामीले तपाईँको माझमा राख्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो, यहाँको प्रतिक्रियाको अपेक्षा राख्दै कार्यक्रमबाट बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।